चुनावी माहौल तात्दै जाँदा बालेन शाहको झापा 5 यात्रा नेपाली राजनीतिमा सबैभन्दा बढी चर्चित निर्णय बनेको छ। सामाजिक सञ्जालदेखि चिया पसलसम्म एउटै प्रश्न घुमिरहेको छ, यो साहस हो कि दुस्साहस? बाहिरबाट हेर्दा जोखिमपूर्ण देखिए पनि भित्रबाट हेर्दा यो कदम योजनाबद्ध, गणनायुक्त र दीर्घकालीन राजनीतिक रणनीतिले निर्देशित देखिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि बालेनले काम गरेर देखाउने नेताको छवि बनाएका छन्। यही कारण उनी यहीँबाट संसदीय राजनीतिमा प्रवेश गरून् भन्ने काठमाडौँका मतदाताको अपेक्षा थियो। महोत्तरी 3मा पनि उनको सामाजिक भावनात्मक आधार बलियो थियो। तर बालेनले यी दुवै सेफ जोन छाडेर झापा 5 रोज्नुले उनी परम्परागत राजनीतिभन्दा फरक बाटोमा हिँड्न चाहन्छन् भन्ने स्पष्ट सङ्केत दिन्छ। यस निर्णयको पहिलो आधार भनेको ग्राउन्ड रिपोर्ट र तथ्यमा आधारित आंकलन हो। भावनामा बगेर होइन, बालेनले झापा 5को नाडी छामिसकेका छन्। रासोपाको आन्तरिक सर्वेक्षण, गोप्य मत प्रक्षेपण र स्थानीय तहसम्म गरिएको अध्ययनले झापा 5मा परिवर्तनको चाहना बलियो देखाएको छ। 2079को निर्वाचनमै रासोपाले पाएको उल्लेख्य समानुपातिक मत, नयाँ मतदाता र युवाको आकर्षण बालेनको पक्षमा जाने आंकलन गरिएको छ। दोस्रो र सबैभन्दा बलियो अर्को कारण हो प्रधानमन्त्री भर्सेस प्रधानमन्त्रीको राजनीतिक प्रतीकात्मकता। नेपाली राजनीतिमा शीर्ष नेताहरू सुरक्षित क्षेत्र खोज्ने परम्परा छ, तर बालेन यो परम्परा तोड्न चाहन्छन्। ओलीसँग भिड्नु उनका लागि चुनाव जित्ने प्रश्न मात्र होइन, राजनीतिक वैधानिकता स्थापना गर्ने कसी पनि हो। ओलीको किल्लामा गएर सामना गर्नु भनेको बालेनलाई स्थानीय उम्मेद्वारबाट सिधै राष्ट्रिय नेताको तहमा उकास्ने दाउ पनि हो। तेस्रो, बालेन शाह आफूलाई जायन्ट किलरको रूपमा स्थापित गर्न चाहन्छन्। राजनीतिक इतिहासमा स्थापित शक्तिलाई चुनौती दिने पात्रले नै युगको दिशा बदल्ने गर्छ। झापा 5मा ओलीलाई कमजोर पार्नु वा पराजित गर्नु केवल एउटा सिटको जित होइन, पुराना दलको मनोवैज्ञानिक पराजय हुनेछ। यसले वैकल्पिक राजनीतिमा नयाँलाई उचाइ दिनेछ। चौथो कारण हो रासोपासँगको रणनीतिक र सङ्गठनिक सहकार्य। बालेन एक्लै मैदानमा उत्रिएका छैनन्। रासोपाले झापा 5लाई प्राथमिक क्षेत्र मानेर सङ्गठन, कार्यकर्ता र स्रोत केन्द्रित गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीको सङ्गठित मत र बालेनको व्यक्तिगत लोकप्रियता मिसिँदा ओलीको परम्परागत भोट ब्याङ्कमा असर पर्ने देखिन्छ। पाँचौँ, यो लडाइँमा बालेन टिमले गफ भर्सेस डेलिभरीको रूपमा फ्रेम गरिरहेको छ। ओलीको राजनीतिक भाषण उखान टुक्का र ठूला सपनासँग जोडिन्छ। बालेन भने देखिने काम, प्रशासनिक दक्षता र परिणामको राजनीति प्रस्तुत गर्न चाहन्छन्। झापाका स्थानीय समस्या, सुकुम्बासी, नदी कटान, पूर्वाधारलाई उनले आफ्नो अनुभवसँग जोडेर प्रस्तुत गर्ने तयारी छ। छैठौँ, बालेनको उम्मेदवारी जात, भूगोल र पहिचानभन्दा माथिको राजनीतिक सन्देश हो। मधेसमा जरा, पहाडमा कर्मथलो र पूर्वमा राजनीतिक चुनौती। यसले उनलाई कुनै एक क्षेत्रको नेता होइन, सिङ्गो राष्ट्रको साझा प्रतिनिधि बनाउने प्रयास गरेको छ। यसले क्षेत्रीय र जातीय संकीर्णताको राजनीतिलाई चुनौती दिन्छ। अन्तिम र निर्णायक कारण हो हाइ रिस्क र हाई रिवार्डको सोच। बालेनका लागि झापा 5मा हार पनि राजनीतिक पराजय होइन, साहसिक चुनौती लिने नेता भनेर उनको छवि अझ बलियो बन्न सक्छ। तर यदि जिते भने त्यो जितले उनलाई सिधै भावी कार्यकारी नेतृत्वको दावेदार बनाउनेछ। यस अर्थमा झापा 5को चुनाव केवल बालेन र ओलीको प्रतिस्पर्धा होइन, यो पुरानो सत्ता संरचना र नयाँ राजनीतिक चेतनाबीचको टक्कर हो। परिवर्तनको पासा बालेनको पक्षमा पल्टिन्छ कि ओलीको किल्ला अझै अडिग रहन्छ भन्ने फैसला अब झापाका मतदाताले गर्नेछन्।